आजको पहिलो प्रश्न, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? आजको क्विज अति महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। यो टपिकबाट हरेक ब्याङ्किङ एक्जामहरूमा दुईटा तिनटा प्रश्न सोधिरहेको हुन्छ। विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 2, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? चाहिँ विक्रम सम्वत 2013 वैशाख 14 मा भएको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 3, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो? राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2022 माघ 10 गते भएको। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 4, कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको थियो? कृषि विकास ब्याङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2024 माघ 7 मा भएको थियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 5, नबिल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? नबिल ब्याङ्कको स्थापना चाहिँ विक्रम सम्वत 2041 असार 29 गते भएको थियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 6, नेपालको पहिलो विकास ब्याङ्क कुन हो? नेपालको पहिलो विकास ब्याङ्क चाहिँ नेपाल औद्योगिक विकास निगम हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, नेपालको पहिलो केन्द्रीय ब्याङ्क कुन हो? नेपालको पहिलो केन्द्रीय ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, आरटिजिएस को पुरा रूप के हो? आरटिजिएस को पुरा रूप चाहिँ रियल टाइम ग्रोस सेटलमेन्ट हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, स्विफ्टको पुरा रूप के हो? स्विफ्टको पुरा रूप चाहिँ Society for World Wide Inter Bank Financial Telecommunication हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, पहिलो पल्ट इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क कुन हो? पहिलो पल्ट इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क चाहिँ कुमारी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, महिलाहरू मात्र मिलेर सञ्चालन भएको ब्याङ्क कुन हो? महिलाहरू मात्र मिलेर सञ्चालन भएको ब्याङ्क चाहिँ साङ्ग्रिला विकास ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13, पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो? पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क चाहिँ लुम्बिनी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, सर्वप्रथम रोबोट प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? प्रश्न नम्बर 14, सर्वप्रथम रोबोट प्रयोगमा ल्याउने ब्याङ्क चाहिँ एसबिआई ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 15, सरकारी चेक जारी गरेको कति समयभित्र भुक्तानी गरिसक्नुपर्छ? प्रश्न नम्बर 15, सरकारी चेक जारी गरेको कति समयभित्र भुक्तानी गरिसक्नुपर्छ? यसको राइट एन्सर रहेको छ 30 दिनभित्र भुक्तानी गरिसक्नुपर्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 16, साधारण चेक कति समयभित्र भुक्तानी गरिसक्नुपर्छ? प्रश्न नम्बर 16, साधारण चेक कति समयभित्र भुक्तानी गरिसक्नुपर्छ? यसको राइट एन्सर रहेको छ 6 महिनाभित्र साधारण चेक भुक्तानी गरिसक्नुपर्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 17, एटिएम प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? प्रश्न नम्बर 17, एटिएम प्रयोगमा ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 18, पिसिए को पुरा रूप के हो? प्रश्न नम्बर 18, पिसिए को पुरा रूप के हो? यसको पुरा रूप रहेको छ प्रम्प्ट करेक्टिभ एक्सन। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो?
प्रश्न नम्बर 19, क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? यसको राइट एन्सर रहेको छ हिमालयन ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 20, एसएमएस र मोबाइल ब्याङ्किङ ल्याउने ब्याङ्क कुन हो? प्रश्न नम्बर 20, एसएमएस र मोबाइल ब्याङ्किङ ल्याउने ब्याङ्क चाहिँ लक्ष्मी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 21, मल्टी करेन्सी प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? प्रश्न नम्बर 21, मल्टी करेन्सी प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ सेन्चुरी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 22, निजी लगानीकर्ताबाट खोलिएको ब्याङ्क कुन हो? प्रश्न नम्बर 22, निजी लगानीकर्ताबाट खोलिएको ब्याङ्क कुन हो? यसको राइट एन्सर रहेको छ लुम्बिनी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 23, विदेशी लगानीमा खोलिएको ब्याङ्क कुन हो? प्रश्न नम्बर 23, विदेशी लगानीमा खोलिएको ब्याङ्क कुन हो? यसको राइट एन्सर रहेको छ नबिल ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 24, 2077 चैत्र मसान्तसम्ममा कतिवटा स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको शाखा पुगेको छ? यसको राइट एन्सर रहेको छ 750 स्थानीय तहहरूमा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 25, 2077 चैत्र मसान्तसम्ममा बी क्लासका ब्याङ्क कतिवटा छन्? 2077 चैत्र मसान्तसम्ममा बी क्लासका ब्याङ्कहरू चाहिँ 18वटा छन्। अब next question. Question number 26, current status of Nepal in BAFIs, total number of bank and financial institution at the end of 2078 Baisakh. Right answer चाहिँ 138वटा छन्। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 27, ब्याङ्क तथा वित्तीय संस्थाको जम्मा शाखा सङ्ख्या 2078 वैशाख मसान्तसम्म कति रहेको छ? यसको राइट एन्सर रहेको छ 10,598 शाखाहरू। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 28, माइक्रो फाइनेन्स कम्पनीको जम्मा सङ्ख्या 2078 वैशाख मसान्तसम्म कति रहेको छ? यसको राइट एन्सर रहेको छ 72वटा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 29, सिएएफ को पुरारूप के हो? सिएएफ को पुरा रूप चाहिँ क्रेडिट अप्राइजल फर्म्याट हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 30, सिएफटी को पुरा रूप के हो?
यसको राइट एन्सर रहेको छ कम्ब्याट एगेन्स्ट फाइनेन्सियल टेरोरिजम। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 31, विकास ब्याङ्कको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ? विकास ब्याङ्कको न्यूनतम चुक्ता पुँजी चाहिँ 250 करोड हुनुपर्छ। अब नेक्स्ट प्रश्न नम्बर 32, कमर्सियल ब्याङ्कको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ? कमर्सियल ब्याङ्कको न्यूनतम चुक्ता पुँजी चाहिँ 8 अर्ब हुनुपर्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 33, फाइनेन्स कम्पनीको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ? फाइनेन्स कम्पनीको न्यूनतम चुक्ता पुँजी चाहिँ 80 करोड हुनुपर्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 34, माइक्रो फाइनेन्सको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ? प्रश्न नम्बर 34, माइक्रो फाइनेन्सको न्यूनतम चुक्ता पुँजी चाहिँ 10 करोड हुनुपर्छ। अब नेक्स्ट क्वेसन, आजको लास्ट क्वेसन, प्रश्न नम्बर 35, एसएलआरको पुरा रूप के हो? एसएलआरको पुरा रूप चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो हो। हस् त, धन्यवाद।